Good morning Nepal. मेरो हातमा चिया छ, अदुवाको चिया, र यसमा केही मह पनि मिसाइएको छ। खाँदा बडो स्वादिलो हुन्छ। यो चिया जिन्जर टी जाडो महिनामा भित्रबाट शरीरलाई तताइराख्नको लागि अचुक औषधिको काम गर्छ। देशभरि मौसम खराब छ। यो अवस्थामा कमजोर मान्छेहरूलाई साह्रै गाह्रो पर्छ। धेरै बुढाबुढीहरू यही बेला मर्ने पनि गर्छन्। कतिपय बच्चाहरूलाई पनि यो समस्याले पिरोल्छ। अतः यो जाडोबाट बच्नको लागि हामीले गर्न सक्ने घरेलु उपाय भनेको सबभन्दा पहिला दिनको 5 ग्राम जति अदुवा र 1 चम्चा मह या 2 चम्चा मह मिसाएर हरेक दिन दिनको 3 पटक 4 पटक खाने गर्नुहोला। यो अदुवा चियाको कुरा गरेँ, यसले शरीरलाई तताइराख्छ। तर एउटा कुरा भन्नुपर्छ, यदि तपाईँलाई डायबिटिज छ भने, सुगर छ भने मह निकालिदिनु होला। यदि तपाईँलाई पाइल्स छ भने, अल्काई छ भने फेरि अदुवा पनि निकाल्नै पर्छ। त्यसको बदलामा यहाँले पिउन सक्ने अर्को कुरा हुन्छ कफी। यो कफीको बोतल मेरो हातमा छ। यो कफी दिनको 2 कप, 3 कप, 4 कप, 5 कप पनि पिउन सकिन्छ। तर यदि तपाईँ अनिद्राको रोगी हो भने कफी पिउन मिल्दैन। यदि तपाईँ मुटुको रोगी हो, ब्लड प्रेसरको रोगी हो भने पनि कफी पिउन मिल्दैन। र त्यस्तै यदि तपाईँलाई किडनीमा समस्या छ भने पनि कफी नपिउनुहोला। अन्यथा दिनको 4-5 कप कफी यो जाडो महिनामा ब्ल्याक कफी या मिल्क कफी इन्जोय गर्नुहोस्। यसले तपाईँको शरीरलाई तताइराख्छ र यो जाडो महिना मजाले कटाउन यो सहयोगी बन्छ। अब यो पिउने बाहेक खानेकुराको कुरा गर्नुपर्छ मैले। याद राख्नुहोस्, प्राय नेपालीहरूले भात खान्छन् र भात भनेको शरीरलाई चिस्याउने चिज हो। भात भनेको शरीरलाई चिस्याउने चिज हो। त्यसकारण जाडो महिनामा भात खानाले शरीर अझ कमजोर बन्छ, अझ चिसो लाग्न थाल्छ शरीरलाई। यसबाट बच्ने सबभन्दा सजिलो उपाय भनेको मेरो हातमा च्याख्ला छ, तर यो मकैको च्याख्ला होइन, यो च्याख्ला जौको च्याख्ला हो। याद राख्नुहोस्, जौ र गहुँ यस्ता दुई चिज हुन्, फाफर पनि, जसले शरीरलाई तताउँछ। त्यसकारण जाडो महिनामा भातलाई कम या नखाने र त्यसको साटो जौ खानुहोस्। जौको च्याख्लालाई भात जस्तो पकाउन सकिन्छ या ओटमिलको रूपमा, इन्स्टेन्ट ओटको रूपमा बजारमा किन्न पाइन्छ, त्यसलाई चाहिँ तातो पानीमा घोलेर खानुहोस्। यसले तपाईँलाई भित्रबाट न्यानो पारिराख्छ, जसको कारणले गर्दा तपाईँले जाडो महिनामा पनि सहजै अन्य कामहरू गर्न सक्नुहुनेछ। जाडो छल्ने अर्को तरिका भनेको मह पनि हो र मैले भनी पनि हालेँ, यदि तपाईँलाई फेरि सुगर छ भने तपाईँले मह खानु सक्नुहुन्न, अन्यथा दिनको 3-4 चम्चा मह मजासँग खानुहोस्। यसले पनि तपाईँलाई भित्रबाट तताइराख्छ। अब यस बाहेक पनि यो अदुवा, यसलाई अचारको रूपमा खान सक्नुहुन्छ। यसलाई पनि 5 ग्रामभन्दा बढी प्रयोग गर्नुहोस् जाडो महिनामा। यो कुरा चियामा हालेर पनि खान मिल्छ भन्ने कुरा मैले अगाडि नै भने। त्यसबाहेक जाडो महिनामा खान सक्ने, खान मिल्ने चिज भनेको ड्राई नट्सहरू, जस्तै यो बदाम भयो, जस्तै यो पेस्ता भयो, जस्तै यो काजु भयो। बिहान उठ्नासाथ ब्रेकफास्ट खाने टाइममा दिनको 1 मुठी जति यदि ड्राई नट्सहरू खाने हो भने यहाँलाई यसले ताकत त दिने नै भयो, यो त सबैलाई थाहा भएको कुरा भयो। त्योभन्दा पनि ठुलो कुरा जाडो महिनाको यो कवचको काम गर्छ। यसले कवचको काम गर्छ। यदि तपाईँ मांसाहारी हुनुहुन्छ भने तपाईँले रेड मिट खान सक्नुहुन्छ। व्हाइट मिटभन्दा रेड मिटले शरीरमा हिट बढाउने भएको कारणले गर्दा जाडो महिनाको अवस्थामा रेड मिट प्रयोग गर्न सकिन्छ। तर तपाईँ शाकाहारी हुनुहुन्छ भने, तपाईँ माछा मासु खानुहुन्न भने ठिक छ, तपाईँले त्यसको बदला अन्डा खान सक्नुहुन्छ, दिनको 2वटा, 3वटा, 4वटा।
यदि तपाईँलाई कोलेस्टेरोल छैन भने। अब कोलेस्टेरोल भएका मान्छेहरूले अन्डा खानु भएन या खाए पनि अन्डाको सेतो भाग मात्रै खानु पर्यो। अब तपाईँ अन्डा पनि खानुहुन्न भने ठिक छ, तपाईँले अर्को एउटा प्रोटिनको स्रोत जसले शरीरलाई तताउँछ त्यसलाई गहत भनिन्छ। गहतलाई हामीले धेरै हेय दृष्टिमा हेर्छौँ, जात फाल्नु गहतको झोलमा भन्छौँ, त्यति क्षुद्र कुराको रूपमा लिन्छौँ। तर शरीर तताउनको लागि, भित्रबाट शरीरलाई हिट दिनको लागि गहत अचुक कुरा हो। र यो पनि थाहा पाउनुपर्छ कि गहतले हाम्रो स्टोनलाई पनि फुटाउने काम गर्छ, पगाल्ने काम गरिदिन्छ। त्यसकारण त्यो स्टोनको पनि औषधि हो। यी टिप्सहरू त भए कि हामी जाडो महिनामा के खाने भन्ने सन्दर्भमा। अब एउटा जाँदा जाँदै यहाँहरूलाई भन्नै पर्ने कुरा के त भन्नाले जाडो महिनामा मान्छेले पानी कम खान्छन्, किनकि तिर्खै कम लाग्छ र पानीको कमीबाट पनि हिट कम हुन्छ। पानीको कमी भएपछि पनि शरीरको चिस्यान बढ्छ। त्यसकारण पानी दिनको 2 लिटर सम्झी सम्झी हरेक एक दुई एक दुई घन्टामा 1-1.5 कप चाहिँ पानी पिउँदै गर्नुपर्छ। यसले पनि तपाईँको शरीरको हिटलाई ब्यालेन्स गर्छ। यो त भए जाडो महिनामा बच्नको लागि के खाने भन्ने कुरा। अब के खानु हुँदैन भन्ने कुरा पनि मैले भन्नुपर्छ कि प्राय मान्छेको भ्रम के हुन्छ भने जाडो महिनामा एक पेग रक्सी खाइदियो भने या ठर्रा या हुस्की खाइदियो भने सरर शरीर चाहिँ तताउँछ, त्यो मान्छेको अनुभव हो। यो अनुभवकै कारणले गर्दा उनीहरूले धोका खाने गर्छ, किनकि यसले सुरुमा मात्रै शरीरलाई तताउँछ, सुरुमा मात्रै शरीरलाई तताउँछ र यसको असर घटेपछि फेरि शरीरको मेकानिजम सिस्टम नै चिसो पारिदिन्छ, जसको कारणले गर्दा झन् बढी चाहिँ मान्छेलाई चिसो लाग्ने समस्या बढ्छ। अतः हामीले बुझ्नुपर्ने कुरा कि रक्सीलाई, यदि रक्सीजन्य पदार्थलाई, मादक पदार्थलाई हामीले जाडो छल्ने उपायको रूपमा लियौँ भने त्यसको असर सकेपछि फेरि रक्सी पिउने विचार आउँछ, किनकि त्यसले हिट बढाउँछ तुरन्तै, अनि फेरि त्यसको असर सकिन्छ, फेरि रक्सी चाहिने हुन्छ। यसरी जाडो महिनाको रक्सीले तपाईँलाई रक्स्या बनाइदिन्छ, यानि अल्कोहलिक बनाइदिन्छ, अल्कोहल एडिक्ट बनाइदिन्छ। त्यसकारण रक्सी जाडो छल्नको लागि पिउनु हुँदैन। यति भन्दै अर्को भिडियोमा म यहाँहरूलाई जाडो छल्ने चाहिँ मुद्रा र प्राणायामको बारेमा बताउँछु। आजलाई भने यत्तिकै। जय होस्।